धन, करियरदेखि लिएर भाग्यमा ठूलो विस्फोट सकारात्मक स्थिति रहनेवाला छ। मकर राशिका व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 साल अत्यन्त राम्रो रहनेवाला छ। प्रिय दर्शकवृन्द, यहाँहरूको जीवनमा कैयौँ क्षेत्रमा जुन उतार चढाव यहाँहरूले सामना गरिरहनु भएको थियो त्यसबाट पूर्णतया यहाँहरूका लागि मुक्ति मिल्ने समय रहनेवाला छ। त्यो पनि मकर राशि क्याप्रिकन जोडियाक साइन जो शनिको राशि मानिन्छ। प्रिय दर्शकवृन्द, त मकर राशिका व्यक्तित्वहरूका लागि अति नै शुभ स्थिति रहनेछ विक्रम सम्वत 2083 सालमा। कुन ग्रहको प्रभावले आखिर यस्तो हुँदैछ त यहाँहरूको भाग्यमा सकारात्मक विस्फोट हुनेवाला छ। मकर राशिका व्यक्तित्वहरूको जीवनमा नयाँ परिणाम यहाँहरूको जीवनमा मिल्नुको साथसाथमा विशेष गरिकन यहाँहरूको राशिको स्वामी ग्रह जो शनि रहेको छन्, शनिले नै यो स्थिति बनाउँदैछन्। यहाँहरूको जीवनमा कैयौँ बनिराखेका कठिनाइहरूबाट मुक्तिको त्यो समय मिल्दैछ। मकर राशिका व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 सालमा पद प्रतिष्ठादेखि लिएर उच्च अहोदाका क्षेत्रहरूमा कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि मिल्नुको साथसाथमा भाग्यले पूर्णतया साथ दिनेछ। जो सरकारी जब जागिर सरकारी जागिरमा हुनुहुन्छ, जो जागिरको लागि तयारी गरिराख्नु भएको छ, जब जागिर प्राप्ति सँगसँगै यहाँहरूको धन, करियर, शिक्षा, वैदेशिक यात्रादेखि लिएर विदेश यात्राको योग के कस्तो रहेको छ, प्रबल छ कि या कार्यमा कतिको सक्सेसता रहनेवाला छ यहाँहरूका लागि यस विक्रम सम्वत 2083 सालमा, र स्वास्थ्य स्थितिमा के कस्तो रहनेवाला छ, लभ लाइफ, म्यारिड लाइफदेखि लिएर यहाँहरूको रिलेसनसिपका कुराहरूमा के कस्तो रहनेवाला छ, आउनुहोस् सुरुवात गरौँ। विशेष गरिकन आजको कार्यक्रम रहनेछ मकर राशिका व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 साल अत्यन्त सकारात्मक रहनुको साथमा यहाँहरूका लागि मेहनत, कर्म, परिश्रम यहाँहरूको खेर जाने छैन प्रिय दर्शकवृन्द यस वर्ष, किनकि भाग्यले अत्यन्त साथ दिइराखेको अवस्थाहरू रहेको छ। शुभ ग्रहको सहयोग, शुभ ग्रहको साथ सहयोग यहाँहरूका लागि प्राप्ति रहनुको साथमा जुन बाधा दिने खालका ग्रहहरू थिए यहाँहरूको त्यसबाट छुटकारा, त्यसबाट मुक्ति मिल्दैछ। र साथसाथमा यहाँहरूका लागि मकर राशि अत्यन्त भाग्यशाली राशि पनि रहेको छ यस विक्रम सम्वत 2083 सालको। र साथमा यहाँहरूले विगतको समयमा जुन परिश्रम मेहनत गर्नुभएको थियो त्यसको पूर्णतया लाभ लिन सक्ने समय बनेको छ, यानि बेनिफिट उठाउन सक्ने समय पनि बनिराखेको अवस्था रहेको छ। मकरका लागि खुसी हर्ष उल्लासको समय रहनुको साथसाथमा यहाँहरूको जीवनमा बनिराखेका तिक्तताहरू हटेर जानेछन्, सम्बन्धमा सुधार भएर जाने देखिन्छ। साथसाथ सूर्यको कृपा आशीर्वादले भने प्रतिष्ठा पावरलाई जनाउने गर्दछ सज्जनवृन्द। यहाँहरूको मान प्रतिष्ठा या कार्यक्षेत्रमा होस् या यहाँहरू जो विदेशमा हुनुहुन्छ या वैदेशिक यात्राका काम कारोबारमा पनि सफलता रहनुको साथसाथमा करियर या उच्च जो व्यक्तित्वहरू उच्च शिक्षाका लागि या उच्च ओहदामा कार्य गर्नका लागि आफ्नो जब जागिरमा प्रतिष्ठा कायम गरिराख्नु भएको छ, उहाँहरूका लागि पनि अत्यन्त शुभ रहनेछ यस वर्ष। र साथमा मान सम्मान प्रतिष्ठामा वृद्धि रहनुको साथसाथमा यहाँहरूको भित्रैबाट एक प्रकारको नेतृत्ववान क्षमता जागरुक अवस्थामा रहनेछ। र साथसाथमा यहाँहरूले चलायमान अवस्थामा अन्य व्यक्तित्वहरूलाई विशेष गरिकन चलायमान अवस्थामा राख्न सक्ने समय पनि बनेको छ सम्बन्धका कुराहरूमा। र सरकारी क्षेत्रमा जब जागिर का लागि जो व्यक्तित्वहरू आवेदन दिइरहनु भएको छ, कडाभन्दा कडा मेहनत गरिरहनु भएको छ, उहाँहरूका लागि भने अत्यन्त सुनौलो अवसर प्राप्तिको समय रहनेछ यस विक्रम सम्वत 2083 सालमा। साथसाथ बृहस्पति देवको कृपा आशीर्वाद पनि यहाँहरूका लागि राम्रो रहनेछ। धन, भाग्य, करियर, सन्तानदेखि लिएर यहाँहरूको जीवनमा जुन चिज प्राप्ति हुन सकेको थिएन, जुन चिज प्राप्तिका लागि यहाँहरू लडिरहनु भएको थियो, त्यो चिज प्राप्तिको शुभ संयोग देवगुरु बृहस्पतिको कृपा आशीर्वादले पनि यहाँहरूका लागि प्राप्ति रहनुको साथमा विशेष गरिकन धनका क्षेत्रमा, फाइनेन्सियल सेक्टरमा यहाँहरूको धन बचत गर्न सक्ने शुभ अवसरको वर्ष रहनेछ। जग्गा, जमिन, भूमि, गाडीदेखि लिएर वाहन सुखदेखि लिएर यहाँहरूका लागि लग्जरियस आइटम तपाईँको चाहिँ खरिद बिक्री या त्यो प्रकारको स्थितिमा हुनुहुन्छ भने पनि यहाँहरूको सक्सेसता, शुभ सफलताको वर्ष रहनुको साथसाथमा अचानक रूपमा कुनै न कुनै क्षेत्रबाट या यहाँहरूको कार्यक्षेत्रबाट होस् या विदेशबाट होस् आकस्मिक रूपमा धनलाभको स्थिति पनि मकर राशिका व्यक्तित्वहरूका लागि बनिरहेको अवस्थाहरू रहेको छ। यहाँहरूको सन्तानका क्षेत्रमा सन्तानको प्लानिङ गर्दै हुनुहुन्छ या सन्तान को कुनै पनि काम कारोबारका लागि अगाडि बढिरहनु भएको थियो, कामहरू बनिराखेको थिएन या भनेपछि यहाँहरूका लागि अत्यन्त सन्तानका क्षेत्रका काम कारोबारहरू पनि परिपूर्ण रहनेछन्, कामहरू बन्नेछन्।
र साथसाथमा जो व्यक्तित्वहरू सिङ्गल हुनुहुन्छ या तपाईँको चाहिँ विवाहको लागि यहाँहरूले के कस्तो रहला नयाँ वर्षमा आउँदै गरेको यो विक्रम सम्वत 2083 साल नयाँ वर्षमा भन्दाखेरि यहाँहरूका लागि अत्यन्त राम्रो रहनेछ। विवाहको योग पनि बनिराखेको अवस्थाहरू रहेको छ। अवसरहरू कैयौँ क्षेत्रमा यहाँहरूको लागि यहाँहरूको कर्म, यहाँहरूको मेहनतदेखि लिएर विशेष गरिकन अत्यन्त राम्रो अवसर यहाँहरूका लागि प्राप्ति रहनेछ। कुनै पनि क्षेत्र, कुनै पनि सङ्घ संस्था या ती क्षेत्रहरूबाट यहाँहरूका लागि जब जागिरका लागि अगाडि बढिरहनु भएको थियो भने अपर्च्युनिटी, शुभ अपर्च्युनिटी यहाँहरूका लागि प्राप्ति रहने देखिन्छ। र साथसाथमा कुनै पनि नयाँ काम कारोबार गर्दै हुनुहुन्छ या गर्ने सोच बनाउनु भएको छ नयाँ साल लागेसँगै नयाँ वर्षको आगमन सँगसँगै भनेपछि यहाँहरूको कुनै पनि त्यस्ता क्षेत्रहरूमा विशेष गरिकन आँट, हिम्मत, पराक्रम, जोस, जाँगरदेखि लिएर उत्साहका साथमा यहाँहरूले कार्य गर्ने शैलीमा पनि परिवर्तन रहनेवाला छ सज्जनवृन्द। र साथमा सफलता पनि प्राप्ति रहनेछ। व्यापार, व्यवसाय, बिजनेस, धन इन्कमका लागि, मनी इन्कमका लागि अत्यन्त महत्त्वपूर्ण मानिनेछन् यहाँहरूका लागि। व्यापार, व्यवसाय, बिजनेस गर्ने व्यक्तित्वहरूका लागि भने यस वर्ष विक्रम सम्वत 2083 सालमा धन आगमनका कैयौँ क्षेत्रमा बाटोहरू खुल्नेछन्। धन लाभको स्थिति रहनुको साथसाथमा भाग्यले साथ दिने समय बनेको छ। धेरै क्षेत्रहरूमा यहाँहरूले जोखिम मोल्नुभयो विगतको समयमा, तर असफलताहरू जुन प्राप्ति भइराखेको थियो त्यो ग्रहको प्रभावले व्यक्तिको जीवनमा कहिलेकाहीँ प्राप्ति हुने गर्दछ। जब साढे सातीको दौडान या तपाईँ चाहिँ अढाई दशाको प्रभाव या साढे सातीको दौडानमा मकर राशिका व्यक्तित्वहरूले धेरै क्षेत्रहरूमा धोका, हानि, नोक्सानी र साथमा सम्बन्धहरूमा उतार चढावको स्थितिहरूदेखि लिएर धन हानिको स्थितिहरूदेखि लिएर कार्यमा ढिला सुस्तीदेखि लिएर लेटको अवस्थादेखि लिएर बाधा, उतार चढाव, सङ्घर्षै सङ्घर्ष बीचको जीवन यहाँहरूको बनिराखेको अवस्था थियो मकर राशिका व्यक्तित्वहरूका लागि। यस विक्रम सम्वत 2083 सालमा भने यहाँहरूको त्यही मेहनत, त्यही परिश्रम, त्यही कर्मले यहाँहरूलाई सफलता प्राप्ति गराउनेछ। जुन पहिले विगतको समयमा यहाँहरूले जुन गरिरहनु भएको दुःख, कष्ट, मेहनत, परिश्रम है, यसको पूर्णतया यहाँहरूलाई रिजल्ट यानि सकारात्मक विस्फोट यहाँहरूको जीवनमा रहनेवाला छ। धनलाभ, भाग्य उदय, करियरमा नयाँ चिजहरू जोड्न सकिने या तपाईँको चाहिँ जग्गा, जमिन, भवन, घर, वाहन सुखदेखि लिएर यी चिजहरूमा यहाँहरूको सकारात्मक विस्फोट रहनेछ। गरिएका काम कारोबार भाग्यले साथ दिने समय, भाग्यको कृपा आशीर्वाद यहाँहरूका लागि साथसाथमा कर्म र भाग्यको दुईटै चिजको तपाईँको चाहिँ अत्यन्त राम्रो कम्युनिकेसनले भाग्यमा नयाँ उचाइ थप्न सकिने समय बनेको छ। धन सम्पत्तिको कुरा गर्दा विशेष मकर राशिका व्यक्तित्वहरूका लागि कुन कुन क्षेत्रमा विस्फोट हुँदैछ त यहाँहरूको भाग्य प्रिय दर्शकवृन्द, सकारात्मक विस्फोट जो कुन कुन क्षेत्रमा रहनेवाला छ यस वर्ष विक्रम सम्वत 2083 सालमा अचानक रूपमा यहाँहरूलाई नचेताएका क्षेत्रहरूबाट पनि बिर्सिसकेको धन या तपाईँको चाहिँ कुनै पनि फसेको धन पनि यहाँहरूको उठ्न सक्ने समय या हात पर्न सक्ने समय बनेको अवस्थाहरू रहेको छ। पुरानो लगानी विगतमा गरिएको कुनै पनि इन्भेस्ट या कुनै पनि मार्केटिङका काम कारोबारदेखि लिएर यहाँहरूको गरिरहनु भएको थियो भने त्यसबाट यहाँहरूलाई धन लाभ, भाग्यको उदय सँगसँगै घर, जग्गा, गाडीमा यहाँहरूका लागि वाहन सवारी साधनमा पनि यहाँहरूको उच्च लाभको स्थिति देखिएको छ। गरिएका काम कारोबारमा शुभ सफलताको समय बनिराखेको अवस्थाहरू रहेको छ। जो सरकारी क्षेत्रमा एकदमै आफ्नो धैर्य रहेर यहाँहरूले कार्य गरिरहनु भएको छ ती व्यक्तित्वहरूका लागि प्रमोसन, नयाँ क्षेत्रमा या बढुवा सरुवाका कुराहरूदेखि लिएर यहाँहरूका लागि नयाँ अवसर पनि प्राप्ति रहनेछ। नयाँ शैली आबद्ध रूपमा यहाँहरूले कार्य गरेर सफलता प्राप्ति सँगै यहाँहरूको उच्च पद प्रतिष्ठामा वृद्धि रहने देखिन्छ। वैदेशिक यात्रा जो विदेशको लागि अगाडि बढिरहनु भएको छ, विदेशका काम कारोबार के कस्तो होला, सफलता होला असफलता होला, धेरै समयदेखि लाग्दा पनि या तपाईँको चाहिँ धोका मात्रै प्राप्ति भइराखेको थियो भने जस्तो यहाँलाई महसुस भएको छ भने वैदेशिक यात्राका काम कारोबारमा पनि शुभ सफलताको समय बनेको छ। यस विक्रम सम्वत 2083 साल यहाँहरूका लागि सरकारी क्षेत्रमा उच्च सफलता प्राप्ति रहने देखिन्छ मकरका लागि। र साथमा प्रेम तथा यहाँहरूको दाम्पत्य जीवनका कुराहरूमा जसमा तपाईँको चाहिँ प्रेम सम्बन्ध मजबुत रहनेछ। प्रेम सम्बन्धमा आएका उतार चढाव या थर्ड पर्सन व्यक्तित्वहरूको इन्ट्रीले यहाँहरूको सम्बन्धमा उतार चढाव यहाँहरूले सामना गरिरहनु भएको थियो, सोचे अनुसारको तपाईँको चाहिँ भइराखेको थिएन, सम्बन्धहरूमा मिठास थपिन सकेको थिएन भनेपछि सम्बन्धमा प्रेम जीवन यहाँहरूको अत्यन्त राम्रो रहनेछ। र साथमा वैवाहिक योगको प्रबल योग यहाँहरूको अत्यन्त राम्रो रहेको छ। र साथमा विशेष गरिकन दाम्पत्य जीवनमा पनि सुख समृद्धि यहाँहरूको बढोत्तरी रहनुको साथमा एकअर्का बिचमा माया, प्रेम, स्नेह जुन दबावको स्थिति बनिराखेको थियो त्यो दबावबाट मुक्तिको समय यहाँहरूका लागि रहनेछ। मानसिक शक्ति, आत्मसन्तुष्टिदेखि लिएर यहाँहरूको आत्मविश्वास, कन्फिडेन्स पावरदेखि लिएर उच्च रहनेछ। यस वर्ष कुनै पनि काम कारोबारलाई एकदमै राम्रो तरिकाले यहाँहरूले सफल तुल्याउन सक्ने समय बनेको छ। कुनै पनि भुल निर्णय जब लिनुहुन्छ यहाँहरूले त्यो निर्णयलाई एकदम क्षमतावान तरिकाले यहाँहरूको माइन्ड क्यापासिटीदेखि लिएर भिजनदेखि लिएर नलेजदेखि लिएर उच्च हुने गर्दछ। प्राय मकर राशिका व्यक्तित्वहरू एकदमै राम्रो त्यो शक्ति प्राप्ति गरिराखेका हुने गर्दछन्। यहाँहरूको डर त्रास हटेर जानेछ प्रिय दर्शकवृन्द। एकदम निश्चल भएर, एकदमै निश्चिन्त भएर यहाँहरूले कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि यस विक्रम सम्वत 2083 सालमा भनिराखेको अवस्थाहरू रहेको छ। र साथसाथमा यहाँहरूका लागि सावधानी उपाय पनि बताउँदैछु। यहाँहरूले विशेष गरिकन राहु केतुको प्रभावले कहिलेकाहीँ व्यक्तिको जीवनमा जो छाया ग्रह मानिन्छन् राहु, जो शीघ्र सफलता पनि व्यक्तिलाई दिने गर्दछन् त कहिलेकाहीँ शीघ्र हानि नोक्सानीका स्थितिहरू पनि व्यक्तिको जीवनमा बनिराखेको अवस्थाहरू हुने गर्दछ। त यस कारणले गर्दाखेरि यहाँहरूले कुनै पनि निर्णय या भुल निर्णय लिँदै हुनुहुन्छ या फाइनल डिसिजन कुनै पनि क्षेत्रमा, चाहे त्यो व्यापारमा होस्, चाहे बिजनेसमा होस्, चाहे पढाइमा होस्, चाहे कुनै पनि क्षेत्रमा लिँदै हुनुहुन्छ भने सोच विचार गरेर आफूले मन्थन गरेर मात्रै अगाडि बढ्ने प्रयत्न यहाँहरूले गर्न सक्नुहुनेछ। मकर राशिका व्यक्तित्वहरूका लागि अत्यन्त सफलताको वर्ष त रहने नै छ प्रिय दर्शकवृन्द। र साथसाथमा कोही त्यस्ता व्यक्तित्वहरू हुने गर्दछन् जसबाट धोका पनि प्राप्ति हुने गर्दछ। व्यक्तिको जीवनमा नसोचेको धोका प्राप्ति हुन्छ प्रिय दर्शकवृन्द। यो के ग्रह गोचर राहु केतुको प्रभावले पनि यस्तो हुने गर्दछ। त यहाँहरूले अत्यन्त सावधान रहनु, धनहरू फस्न सक्छ। अत्यन्त गलत मार्गमा यदि यहाँहरू लागिरहनु भएको छ, गलत तरिकाले छिट्टो धनी हुने लोभमा तपाईँको चाहिँ यहाँहरू अगाडि बढिरहनु भएको छ भने त्यस्ता प्रकारका कार्यहरूमा नभुल्नु होला प्रिय दर्शकवृन्द, जसले गर्दाखेरि यहाँहरूको जीवन बर्बाद पनि बनाउन सक्छ। र साथमा हतार हतारमा कुनै निर्णय या फाइनल डिसिजन लिनाले कहिलेकाहीँ व्यक्तिको जीवनमा धेरै नसोचेका घटनाहरू भइदिन्छन्। एकदमै सोच विचार गरेर अगाडि बढ्ने कोसिस यहाँहरूले गर्नुहोला। र साथमा यहाँहरूले सबैभन्दा पहिलो कुरा भनेको साक्षात स्याटन यानि शनि ग्रह जो रहेको छन् हजुरको राशिको स्वामी, मकर राशिका व्यक्तित्वहरूको स्वामी भएको कारणले गर्दाखेरि जसलाई स्ट्रङ बनाउनु अति नै आवश्यक र महत्त्वपूर्ण रहने गर्दछ। जो शनि ग्रहले व्यक्तिको जीवनमा गरिएका जुन शुभ कर्म अशुभ कर्मको फल हामीलाई प्राप्ति गराइराखेका हुने गर्दछन्। त यहाँनिर तपाईँको चाहिँ जति सकिन्छ शुभ कर्ममा प्रेरित रहेर यहाँहरूले कर्म गरेर सफलताको ढोकालाई खोल्न सक्नुहुनेछ। शनिदेवको कृपा आशीर्वाद यहाँहरूलाई पूर्ण रूपमा रहनेछ प्रिय दर्शकवृन्द। गुरुको कृपा रहनेछ। गुरुको कृपाले यहाँहरूको भाग्यदेखि लिएर लक जुन बनिराखेको थियो ती क्षेत्रहरूमा लकको सिग्नल, लकको कृपा, लक खुल्नेछ। भाग्य खुल्नुका साथसाथमा यहाँहरूको विशेष गरिकन मङ्गलको कृपाले भने यहाँहरूका लागि गरिएका काम कारोबारमा आँट, हिम्मत, पराक्रमदेखि लिएर यी सबै चिजहरूमा बढोत्तरी रहनुको साथसाथमा भाग्यले पूर्ण रूपमा साथ दिनेछ। र साथमा यहाँहरूले शनिबारको दिनमा शनिदेवको केही नसके पनि आफूले मन्त्रहरू जप गर्नु, नुहाइधुवाई स्नान, पवित्र रहने कोसिस गर्नु र साथमा बाहिरी नुहाएर मात्र पवित्र हुँदैन प्रिय दर्शकवृन्द, मन र मस्तिष्कमा रहेका नराम्रा कुराहरूलाई हटाएर यहाँहरूले विशेष गरिकन भनेको सकारात्मक सोचका साथमा अगाडि बढेका खण्डमा पक्कै पनि शुभ हुने गर्दछ। र साथमा कालो तिल या कालो वस्त्र, कालो कपडा, कालो छाताको यहाँहरूले दान गर्नु पनि अत्यन्त उत्तम हुने गर्दछ। र साथमा हनुमानजीको पूजा आराधना, पूजा सेवा भाव यहाँहरूले गर्नाले अति नै शुभ हुने गर्दछ। त यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ? मकर राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ देश विदेश अन्तर्राष्ट्रिय स्तरमा छरिएर रहनुभएका उहाँहरूलाई विक्रम सम्वत आउँदै गरेको विक्रम सम्वत 2083 सालको हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूको जीवनमा सकारात्मक परिणाम मिलोस्, भाग्यले साथ दियोस् सज्जनवृन्द। र साथसाथमा राष्ट्रदेव पशुपतिनाथको कृपा आशीर्वाद, माता भगवती लक्ष्मीको कृपा आशीर्वाद यहाँहरूको जीवनमा सुख समृद्धि धन भाग्य उदय बनिरहोस्। ओम नमः।